पपुलिजमको पोलिटिक्सले स्पेस लिइरहेको यो बखत चाहिँ डेमोक्रेटिक फोर्सेसहरू चाहिँ अलिकति बलियो स्टेबल हुनु चाहिँ आवश्यक छ।
त्यसका लागि तपाईँ सहित नेकपा यसका शीर्षस्थ नेताहरू कहिले फर्किनुहुन्छ त एमाले? प्रश्न यो हो।
तर एमालेमा
कि त्यो सोचमा हुनु माया छैन त्यो पार्टीको भनेको।
अहिले अब पार्टी एकता भन्ने चिजको एजेन्डा खासै छैन। कम्युनिस्ट आन्दोलन कमजोर भएर एकताको गफ गर्दैनन् कि कमजोर हुनेहरूले गर्छन्।
अब आउने चुनावसम्म चाहिँ समाजवादीका केही पात्रहरू बाँकी रहन्छन्, कार्यकर्ता र अरू सबै नेताहरू एमालेमा पुग्छन्। त्यसकारण पनि माधव नेपालमा छटपटी अहिले सुरु भएको छ, पार्टी एकता गरौँदेखि लिएर के के गरौँसम्मको विषय। त्यही भएर यो बाँस पनि हुन्न बाँसुरी पनि हुन्न भन्ने टिप्पणी छ नि।
एउटा हामी नेकपा हामी माले हुँदाखेरिको एउटा ऊ भन्छ है त, त्यो भएको चाहिँ गफमा भएको हो होइन चाहिँ थाहा छैन। नारद खतिवडा दाईले टेलिभिजनमा एउटा कार्यक्रम चलाउँथ्यो, यस्तो च्याट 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 कैँची देखाएर के कार्यक्रम चलाउँथ्यो, वामदेव कौड र केपी कौडको बिचको पात्र भनेर। अनि त्यहाँ उनले संवाद गर्छन् कि वामदेव कौडलाई, वामदेव कौड बल्खुबाट जाँदाखेरि हात्ती लिएर गएको हो कि होइन? हो। अनि फर्किने बेला बोको ल्याएर आएको हो कि होइन? केही दिन ढिलो गरे भए त दाम्लो मात्रै आउँथ्यो भन्ने एउटा राम्रो जोक बनाउनु भएको थियो।
The news maker.